छ, बाटो अप्ठ्यारो छ, दसैँको चाडबाडको मुख आइरहेको छ होइन। अहिले बाटो चाहिँ सडक विभागको मान्छेले सबै कलपोटहरू बिगारेको छ अहिले।
नेपाल सरकार प्लस यो सडक डिभिजनको कारणले हो र यहाँको जनताहरू पनि अब त्यस्तो सक्रिय भएको छैन भनौँ न, पानी छर्ने काम यताउति त्यो भएको छैन, गर्न सकेको छैन, भन्ने सकेको छैन भनौँ न।
सर गाडी एक खेप लिएर जान्छ, कता पानी पर्यो के अरे भिज्यो भिजेन त्यतिकै कुदाइ हिँड्छ।
अझ बढी बाटोको छेउमा बस्नेहरूलाई चाहिँ अझ असर पर्छ।
हामीलाई चाहिँ धेरै धेरै असर छ एकदम।
लुगा सुकाउनु ती धुलोमै, भात खाने ती धुलोमै।
हजुर।
हामीलाई अहिले कति समस्या छ ल हेर्नु त।
हाम्रो त घरभित्रै यति यति छ धुलो।
ओ हेर्नु त घर।
किन?
अब मेरो नानीहरू चाहिँ सबै बिरामी भयो, छोरा छोरी नाति म चाहिँ अहिलेसम्म भइगएकी छुइनँ। नाति नातिना सबै बिरामी भएर दबाई गर्दै ल्याउँदै गरेको छ एकदम।
हाम्रो कोशी वनजन्तु आरक्ष जाने बाटो हो यो सडक। जस्तो यहाँबाट अब विभिन्न किसिमको पर्यटकहरू पनि हिँड्छ, त्यो हिसाबले यो बाटोको स्थिति बनाइदिँदा अरूको तुलनामा यो बाटो चाहिँ चाँडो बन्नुपर्ने अवस्था छ।
यो हो लाल इन्टरटेनमेन्ट।
तपाईँहरूले देखिहाल्नुभयो यहाँको चाहिँ एउटा जुन यो धुलोको आक्रान्त, अहिले भर्खरै हामीले पकलीबाट बराह क्षेत्र नगरपालिका जाने क्रममा तपाईँहरूलाई हामीले यो धुलोको आक्रान्त यहाँका मानिसहरू चाहिँ यो धुलोमा कसरी बसिराख्नु भएको छ, यो यातायातलाई कतिको असुविधा परेको छ, विद्यार्थीहरूलाई, बालबालिकालाई र विशेष गरी यो घर, यो बाटोदेखि छेउछेउमा बस्ने घरहरूलाई कतिको असर परेको छ, यो विषयमा पनि अब तपाईँहरूलाई हामी थोरै छर्लङ्ग पार्न चाहन्छौँ। र तपाईँहरूले देखिसक्नु भएको छ यो पछाडि जुन गाडीहरू आउँदैछन्, उहाँहरूसँग पनि हामीहरूले केही यो धुलोको बारेमा र यो यसले पुर्याएको असरको बारेमा केही कुरा सोध्नेछौँ। हजुरको शुभ नाम?
मेरो बाबुराम कार्की।
हजुर कहाँबाट आउनुभयो अहिले?
हामी अहिले चाहिँ काँकरभिट्टाबाट आएको, खास अहिले चाहिँ इटहरीबाट पालो लाएर आएको हामी गाडी।
कहाँ पुग्नुपर्ने हो?
हाम्रो बाङ्गेसम्म पुग्नुपर्ने।
यो जुन यहाँको जुन यो सडकको अव्यवस्थित छ, यो धुलो धुवाँ प्रदूषण कतिको असर पर्छ?
यसले त धेरै असर पारेको छ। अब हाम्रो गाउँको जनताहरूलाई, प्यासेन्जरहरूलाई पनि धेरै अप्ठ्यारो पारिरहेको छ। बाटो अप्ठ्यारो छ, दसैँको चाडबाडको मुख आइरहेको छ होइन। अहिले बाटो चाहिँ सडक विभागको मान्छेले सबै कलपोटहरू बिगारेको छ। अहिले बाटो एकदम खराब भएको छ, त्यो स्थितिमा पुगेका छौँ हामी।
यो धुलो धुवाँमा तपाईँले यसरी कुदाउँदै गर्नुभएको चाहिँ कति महिना भइसक्यो यसरी?
यस्तो चाहिँ एक वर्ष जस्तो भयो होइन। पहिले पनि यस्तै धुलो धुवामै कुदाएको हो। अहिले पछि पनि एक वर्ष जस्तो भयो यो बाटो बनाउँदैछ। बाटो बनाउँदाखेरि पनि यो सडक विभागको मान्छेले बाटोमा ग्राभेल गरिदिएन, यसो रोलर सोलर कुदाइदिएन। बाटो कलबोर्डमै अप्ठ्यारो भइरहेको छ होइन, असहज बाटो भइरहेको छ हामीलाई।
जस्तो यो यात्रामा हिँड्दाखेरि धुलो धुवाँले नदेखिएर कोही मान्छेहरू एक्सिडेन्ट हुने परेको अथवा यो जुन कलभर्टहरूमा चाहिँ यो जुन खाल्डाखुल्डी छ यस्तोमा चाहिँ एक्सिडेन्ट हुने गरे छैन?
एक्सिडेन्ट हुने पनि कहिले कहिले भइरहेको छ। अनि अर्को कुरो गाडीहरू हामीले पानी परिरहेको बेला पनि ल्यायौँ, त्यहाँ हुँदाखेरि गाडी फस्ने अनि जेसिबी ल्याएर तान्ने त्यस्तो कामहरू गर्नुपर्ने भइरहेको छ। त्यो सडक विभागले बाटोको मान्छेले देख्दा पनि केही नगरिदिने, खाल्डाखुल्डी हुँदा पनि गर्दै छैन केही पनि।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, thank you.
भाइको नाम के हो?
Ganesh Raj Dhami,
कति कक्षामा पढ्छौ?
5 क्लास,
ए, स्कुल यहाँदेखि कति टाढा छ?
4 किलोमिटर।
4 किलोमिटर छ है यहाँबाट। अनि यो विद्यालय जाँदाखेरि चाहिँ यस्तो यो जाँदाखेरि यस्तो धुलो खाँदै जानुपर्छ अनि एकदमै यो अप्ठ्यारो बाटो, यहाँ पानी पर्यो भने पानी जम्न सक्छ यो खाल्डोहरूमा, अनि यो धुलो बाटोहरूमा जाँदाखेरि कतिको अप्ठ्यारो हुन्छ?
साह्रै अप्ठ्यारो हुन्छ। जस्तो हामी जाँदाखेरि एकदम उफ्रिनुपर्छ, धुलो खानुपर्छ, झ्याल लगाउँदा पनि हावा आउँदैन, त्यस्तो समस्या हुन्छ।
ए, अनि यो यसरी धुलो खाइराखेको थुप्रै भयो होला है?
हजुर, धेरै।
यति सानो भाइ छौ, कति कक्षामा पढ्ने रे?
5।
5मा। यो चाहिँ बाटो बनाउने ठेकदार अथवा सडक विभागलाई चाहिँ के भन्न चाहन्छौ विद्यार्थीको नाताबाट?
यस्तै यो रोड छिटो बनाउनुहोस्। यो यस्तो धुलोहरू एकदम यहाँ गन्धहरू हुन्छ, यो सबै सफा गर्नुपर्ने त्यस्तो पनि हुन्छ।
कसले पनि गर्दैन।
सडकदेखि तलतिर तपाईँहरू यहाँ बसिराख्नु भएको छ, यो जुन धुलो उडिरहेको छ कतिको असर हुन्छ जस्तो लाग्छ अथवा कस्तो के लाग्छ तपाईँहरूलाई?
यो त असर त भइहाल्छ, धुलो मुलोको कम्ती असर पर्छ।
अनि तपाईँहरूले यो बस्दाखेरि यसो मुखमा मास्कहरू लाउने, यता त्यो यो गर्ने, आफ्नो सेभ गर्ने कतिको यो गर्नुहुन्छ?
त्यो कोही गर्नेले गर्छ, नगर्नेले त्यतिकै बसिराखेको हुन्छ।
कति महिना भयो यो बाटो यस्तो भएको तपाईँहरूले देखिराख्नु भएको?
अब फागुनदेखि नै। तर पहिला त अब बर्खा थियो, अब बर्खा हट्दै गयो, अब धुलो त्यतिकै उड्छ।
अनि यहाँनिर चाहिँ अहिले यो स्थानीय निकायको गलत हो कि यो नेपाल सरकार कि यो सडक डिभिजन कार्यालय कसको चाहिँ लापरवाहीले गर्दा चाहिँ यो कामहरू एकदमै हुन सकेको छैन? कहिलेसम्म चाहिँ यो धुलोमा बस्नुपर्ने जस्तो लाग्छ?
अब धुलोमा अब कसको दोष दिनु, अब कि अब रोड विभागले अब कहिले पानी छर्किन्छ कहिले छर्किँदैन। सर गाडी एक खेप लिएर जान्छ, कता पानी पर्यो के अरे भिज्यो भिजेन त्यतिकै कुदाइ हिँड्छ।
ए, महिनामा कतिपल्ट जस्तो छर्किन्छ अथवा कहिलेकाहीँ महिनाभरि पनि छर्किँदैन अथवा कस्तो हो?
हजुर त्यस्तै हो, कहिले 2-4 दिनमा छर्किन्छ, कहिले छर्किँदै छर्किँदैन।
यो बाटो नबनिनुको कारणहरूमा चाहिँ यहाँको स्थानीय सरकारको गलत या तपाईँको सडक डिभिजन कार्यालय वा त नेपाल सरकार, कसलाई तपाईँ?
यहाँको यो त हाम्रो सरकारकै ऊ हो, सरकारको प्लस यहाँको स्थानीय बासिन्दा जुन छ र यहाँको राजनीतिक दलहरू जुन छ उनीहरूकै म मुख्य दोषी हेर्छु यहाँको।
हजुर, राजविराजको मान्छे तपाईँ पनि यतातिर आउँदाखेरि त्यो सरकारसँग चाहिँ के म्यासेज दिन चाहनुहुन्छ यो सडकको बारेमा? तपाईँ यहाँ आइराख्ने भएको हिसाबले पनि के म्यासेज दिन चाहनुहुन्छ?
यो बाटो जुन छ अब यो बाटोहरू यहाँको मात्रै होइन, यो नेपालकै लगभग लगभग हरेकतिरको बाटोको अवस्था यही छ। त एउटा यो चलन चल्तीमा यो बाटो लगभग लगभग तपाईँको जस्तै यहाँबाट जाँदाखेरि हाम्रो कोशी वनजन्तु आरक्ष जाने बाटो हो यो सडक। जस्तै यहाँबाट अब विभिन्न किसिमको पर्यटकहरू पनि हिँड्छ, त्यो हिसाबले यो बाटोको स्थिति बनाइदिँदा अरूको तुलनामा यो बाटो चाहिँ चाँडो बन्नुपर्ने अवस्था छ। त्यो बाटो चाहिँ कमसेकम मेन बाटोहरू जुन छ हाम्रो पर्यटकीय स्थलको हिसाबले एउटा जस्तै टुरिज्म एरिया जस्तो भयो कोशी वनजन्तु आरक्ष, त्यो हिसाबले यो बाटो चाहिँ एकदम मेन बाटोहरू जुन छ त्यो चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ बनाइदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद समयको लागि।
Okay, thank you.
सामान हालिदिए पनि त हुन्थ्यो नि।
हो
पानी पनि हाल्दैन यहाँनिर।
पानी हाल्दैन, आउँदैन, कोही केही आउँदैन।
हाल्दैन, केही पनि हाल्दैन। बस्नु पैसा बस्नु।
हजुर,
नगरपालिका अरे, अब नगरपालिकाले झन् दुःख दियो हामीलाई।
यहाँ बाटो छेउछाउमा घर अहिले कति बिजोग छ हामीलाई।
बिमारी मान्छे त झन् बिमारी
हो हो,
अहिले हेर्नु बाल बच्चाहरूलाई असर कति पर्छ, ठुलो मान्छेले पर्छ।
अझ बढी बाटोको छेउमा बस्नेहरूलाई चाहिँ अझ असर पर्छ।
ल हेर्नु त घर हेर्नु, लुगा सुकाउनु ती धुलोमै,
हामीलाई चाहिँ धेरै धेरै असर छ एकदम।
हजुर,
भात खाने ती धुलोमै। हामीलाई अहिले कति समस्या छ ल हेर्नु त।
हो,
हाम्रो त घरभित्रै यति यति छ धुलो,
ओ हेर्नु त घर
मेरो ग्यासमा त यति
यस्तै छ नि त घर।
यहाँ हेर्नु घर।
अब तिमीहरूको र हाम्रो त बराबर त हो,
यी
अब बाटो आएर
हाम्रो नि त्यही
बाफ्रे बाप,
पैसा,
रोडकै छेउमा छ।
यति बिजोग त हामीलाई त।
बाटो आएर चाहिँ पैसा मिलेको छैन, घर भत्किन आँट्यो, के त्यस्तै समस्या
दिएला नि त पैसा,
त्यो पैसा त दियोस् नदियोस्, सबै सकेसम्म त पानी तानी छर्दिए त हुन्छ नि।
होइन पैसा पनि दिनुपर्छ नि त, बाटै उठा गरेपछि नदिएर हुन्छ?
पर्छ नि।
मुआब्जा पाउनु भएको छैन?
छैन,
हामीलाई त ऊ बुङ्सीको दिने भनेको खोइ दिएन।
पाएकै छैन, त्यही त नपाए पनि त पानी छर्नु पर्छ कि पर्दैन? यो हेर्नु, यो त धुलै धुलो छ।
मेरो त झन् लमरी जग्गा भेटेकै छैन।
तपाईँहरूले हाम्रो भिडियोहरू हेरिसक्नुभयो होला। यो भिडियो जुन यो धुवाँ धुलो यहाँको जुन यो प्रदूषण छ, यो प्रदूषणले कतिसम्म असर पारेको छ भन्ने कुरा तपाईँहरूले लगभग लगभग अन्दाज गरिसक्नु भएको छ। यसरी नै यहाँका मानिसहरूको दिनचर्या बितिरहेछ। यो यात्रामा लगभग सम्भवतः पकलीदेखि बराह क्षेत्र अथवा बराह क्षेत्रदेखि पकली आउने क्रममा चाहिँ यो जो मानिस एकपल्ट यो बाटो आउँछ, सम्भवतः अर्कोपल्ट यो मानिस यहाँ मानिसहरू आउन नसक्ने अवस्था छ। यो क्षेत्र एउटा पर्यटकीय क्षेत्र, धार्मिक तथा पर्यटकीय क्षेत्र भएकोले पनि यो क्षेत्रको चाहिँ यो सडक विस्तार हुन अत्यन्तै जरुरी छ र यो चाँडोभन्दा चाँडो सरकार पक्ष र यो जो चाहिँ सडक डिभिजन कार्यालय र ठेकदारहरू हुनुहुन्छ, चाँडोभन्दा चाँडो यो सडक निर्माणलाई चाहिँ अझ व्यवस्थित बनाउनु पर्छ भन्ने चाहिँ हामीहरूले पनि विश्वास ल्याएका छौँ र उहाँहरूले पनि चाँडोभन्दा चाँडो उहाँहरूको पनि ध्यान केन्द्रित हुन जरुरी छ।
Keep watching Lal Entertainment.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.